नमस्ते। डायबिटिज उपचारमा ABCDEF मन्त्र। ए भनेको A1C अथवा HbA1c, यो 7% भन्दा कम हुनुपर्छ। बी भनेको ब्लड प्रेसर, यो माथि 140 मुनि 90 भन्दा कम हुनुपर्छ। सी भनेको कोलेस्ट्रोल, LDL cholesterol, जसलाई हामी नराम्रो कोलेस्ट्रोल भन्छौँ, जसले मुटुघात, पक्षघात, खुट्टाघात गराउँछ, यो 100 भन्दा कम भएको राम्रो र 70 भन्दा कम भएको धेरै राम्रो। डी भनेको डिसिप्लिन, यो भनेको अनुशासन। के केमा अनुशासन? पहिलो नम्बर खानपिनमा अनुशासन हुनुपर्छ। चिन्नीमा बनेको गुलियो, बोतलमा भएको कोक, फेन्टा, स्प्राइट, जुस नखाने। फलफुल स्याउ सधैँ एउटा खान मिल्छ, सुन्तला सधैँ एउटा खान मिल्छ, तर जुन बढी गुलियो छ, जस्तै आँप भयो, अङ्गुर भयो, लिची भयो, केरा भयो, यिनीहरू कम खाने। जस्तै आँप खानु छ, आँपको सिजन छ, खान मन लागेको छ भने हप्तामा एक दिन, त्यो पनि आधी काटेर अथवा एउटा सानो पिस, त्यो पनि खाजा अथवा खाना खाए पछाडि। अङ्गुर खानु छ, 2-3 पिस खाँदा हुन्छ हप्तामा एक दिन। केरा खानु छ भने हप्तामा एक दिन एक पिस खाँदा हुन्छ। यो सबै फलफुलहरू, गुलियो फलफुलहरू खाँदाखेरि खाजा अथवा खाना खाए पछाडि खाने। खाली पेटमा खायो भने सुगर अचानक बढ्छ। खाना खाँदाखेरि प्लेटमा आधी भागमा साग सब्जी सलाद हुनुपर्छ। 4 भागमा एक भाग मात्र भात अथवा रोटी, 4 भागमा एक भाग दाल, माछा, मासु, अन्डा, दही हुनुपर्छ। तेलमा तलेको जङ्क फुडहरू जस्तै पिज्जा, मोमो, बर्गर, चाउमिन, प्याकेटको जस्तै आलु चिप्स, लेज, कुरकुरे कम मात्रामा खाने। दोस्रो अनुशासन भनेको स्वास्थ्य जीवनशैली। प्रत्येक दिन कमसेकम 30 देखि 60 मिनट शारीरिक व्यायाम गर्नुपर्छ। प्रत्येक दिन कमसेकम 30 मिनट योगा गर्नुपर्छ। जाँड, रक्सी, चुरोट, खैनी, गुटखा नखाने। तेस्रो अनुशासन भनेको मानसिक तनाव कम लिने। चौथो भनेको आफ्नो उपचार गर्ने डाक्टरले बोलाएको बेला उहाँलाई भेट्ने र भनेको बेला समय समयमा जाँच गर्ने। ई भनेको I, I भनेको आँखा। डायबिटिजले गर्दा आँखाको दृष्टि पर्दामा असर गर्छ, त्यसलाई डायबिटिक रेटिनोप्याथी भन्छ। डायबिटिक रेटिनोप्याथी अन्धोपनको प्रमुख कारणमध्ये पहिलो नम्बरमा पर्छ। डायबिटिजले गर्दा अन्धोपनबाट कसरी बच्ने? डायबिटिजले आँखाको साइडबाट असर गर्छ। जब दृष्टिमा समस्या आउँछ, धेरै ढिलो भइसकेको हुन्छ। त्यसैले यदि टाइप 1 डायबिटिज छ भने अथवा उमेर 29 वर्षसम्म छ भने पहिलो आँखा जाँच 5 वर्षपछि गर्ने। त्यस पछाडि हरेक वर्ष एकचोटि आँखा जाँच गर्नुपर्छ। टाइप 2 डायबिटिज छ भने अथवा उमेर 30 वर्षभन्दा बढी छ भने डायबिटिज थाहा भएकै बेला जाँच गर्नु पर्यो आँखा। त्यस पछाडि हरेक वर्ष एकचोटि चाहिँ आँखा जाँच गर्नुपर्छ। एफ भनेको फुट, फुट भनेको खुट्टा। डायबिटिजले नसाहरूमा असर गर्छ, सबभन्दा बढी खुट्टाको नसामा असर गर्छ। त्यसैले चोट लागेको, केही घोचेको जति थाहा हुनुपर्ने त्यति थाहा हुँदैन। घरभित्र होस् घर बाहिर होस् खाली खुट्टा नहिँड्ने। नङ काट्दाखेरि नुहाए पछाडि नरम भएको बेला सिधा गरेर काट्ने, मासुबाट नतान्ने। सधैँ राति खुट्टा धोएर पखालेर सुत्ने, कपडा लिएर सुक्खा राख्ने, खास गरेर औँलाको बिचमा, बाहिर बाहिर कहिलेकाहीँ लोसन लाउँदा हुन्छ, तेल लाउँदा हुन्छ। खुट्टा र अनुहार एक समान। खुट्टालाई आजबाट अनुहार जस्तै माया गर्न सुरु गर्नुहोस्। खुट्टाको हेरचाह र स्याहारले धेरै फरक पार्छ खुट्टा गुमाउनु, बचाउनु र जीवन गुमाउनुमा। डायबिटिज कुनै रोग होइन। हाम्रो शरीरमा इन्सुलिन भन्ने तत्त्व हुन्छ, त्यो उत्पादन नभएर अथवा राम्ररी काम नगरेर भएको हो। ABCDEFमा ध्यान दिनुभयो भने र यति ठिक छ, नियन्त्रणमा छ भने कुनै पनि डायबिटिजले गर्दा समस्या जस्तै आँखा, किडनी, नसा, ब्रेन अट्याक, त्यसलाई पक्षघात पनि भन्छ, हार्ट अट्याक, त्यसलाई मुटुघात पनि भन्छ, फुट अट्याक, त्यसलाई खुट्टाघात भन्छ, कहिले पनि हुँदैन।
डायबिटिज छ तर 90, 95, 100 वर्षसम्म पनि बिना कुनै समस्या भएर मानिसहरू बाँचिरहेछन्। त्यसैले आजदेखि यो मन्त्र याद गर्नुहोस् र आफूमाथि लागू गरेर डायबिटिजले गर्दा विभिन्न थरीका समस्याबाट बच्नुहोस्। यदि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, साथीभाइलाई पनि जानकारी दिन मन लागेको छ भने सेयर गर्नुहोला। यस्तै नयाँ नयाँ जानकारीको लागि फेसबुक पेज फलो गर्न र युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।